स्वागत छ। आज हामी एउटा निकै निकै चर्चित पुस्तक रोबर्ट कियोसाकीको रिच ड्याड पोर ड्याड भित्रका विचारहरूमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो यस्तो किताब हो जसले संसारभरि लाखौं मानिसको पैसाप्रतिको सोचाइमै भनौँ न परिवर्तन ल्याइदिएको छ। यो किताबले हामीलाई दुईजना बिल्कुलै फरक आर्थिक सोच भएका बुवाहरूको कथा भन्छ। एकातिर लेखकका आफ्नै बुवा, जसलाई उहाँ गरिब बुवा भन्नुहुन्छ, उहाँ पढ्नुभएको शिक्षित हुनुहुन्थ्यो होइन, अनि परम्परागत बाटो रोज्नुभयो। अनि अर्कोतिर चाहिँ उहाँको साथीको बुवा, जसलाई उहाँले धनी बुवा भनेर चिनाउनुहुन्छ, उहाँको औपचारिक पढाइ कम थियो तर व्यवसाय र लगानीमा चाहिँ निकै सफल हुनुभयो। आज हाम्रो छलफलको खास उद्देश्य के हो भने यी दुई एकदमै फरक आर्थिक दृष्टिकोण बीचको त्यो खाडोल के हो त्यो हेर्ने, अनि यो स्रोतमा आर्थिक सफलता पाउन के कस्ता उपायहरू देखाइएको छ त्यसलाई अलिक केलाउने। ल सुरु गरिहालौँ है त। स्रोतको एउटा मुख्य विरोधाभासबाटै कुरा सुरु गरौँ। गरिब बुवाको मन्त्र के थियो रे भने स्कुल जाऊ, राम्ररी पढ अनि एउटा सुरक्षित जागिर खोज। यो त हामीले कति सुनेको सल्लाह होइन र? तर धनी बुबाको सोचाइ त्यो पुरै फरक थियो। उहाँ भन्नुहुन्थ्यो जागिर खोज्ने होइन के, जागिर दिने मान्छे बन्नुपर्छ, पैसालाई आफ्नो लागि काम गराउन सिक्नुपर्छ। यो भिन्नता नै मलाई लाग्छ सबै कुराको जड हो।
स्रोतले निकै जोड दिएको छ। यसको मतलब के हो भने खालि तलब वा ज्यालामा मात्रै भर नपर्ने, बरु यस्तो कुनै सिस्टम, यस्तो लगानी बनाउने जसले तपाईँ सक्रिय रूपमा काम नगर्दा पनि आम्दानी दिइरोस्, जसलाई प्यासिभ इन्कम वा निष्क्रिय आय भन्छन् नि। यो कति कमाइयो भन्दा पनि कमाइको स्रोत कस्तो छ, त्यसको प्रकृति कस्तो छ भन्नेमा केन्द्रित छ। तलबले त तत्कालको खर्च टर्ला होइन, तर निष्क्रिय आयले चाहिँ लामो समयको आर्थिक स्वतन्त्रताको बाटो खोल्छ भन्ने स्रोतको तर्क छ।
निष्क्रिय आय सुन्न त कस्तो राम्रो, तर यो कसरी हुन्छ त? अनि यसैसँग जोडिएको अर्को एउटा विचार छ जसले धेरैलाई कन्फ्युज बनाउँछ जस्तो लाग्छ, सम्पत्ति र दायित्वको परिभाषा। स्रोत भन्छ गरिब बुबा आफ्नो घर गाडीमा गर्व गर्नुहुन्थ्यो, त्यसलाई सम्पत्ति ठान्नुहुन्थ्यो, तर धनी बुबाले चाहिँ तिनलाई दायित्वको लिस्टमा राख्नुहुन्थ्यो रे। यो त हाम्रो सामान्य बुझाइभन्दा ठिक उल्टो भएन र? हामी धेरैले त घरलाई जीवनकै सबैभन्दा ठूलो सम्पत्ति मान्छौँ नि।
हो, यो बुँदाले चाहिँ हाम्रो परम्परागत सोचाइलाई साँच्ची नै चुनौती दिन्छ र यही नै स्रोतको एउटा मुख्य अन्तर्दृष्टि पनि हो। धनी बुबाको दर्शन अनुसार कुनै पनि चिज सम्पत्ति हो कि दायित्व, त्यो केमा भर पर्छ भने त्यसले पैसाको बहाव कतातिर लग्छ, भित्राउँछ कि बाहिर पठाउँछ। एकदम सरल भाषामा भन्दा सम्पत्ति भनेको त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ, जस्तै भाडा आउने घर, हैन, सेयरबाट आउने लाभांश, कुनै बौद्धिक सम्पत्तिबाट आउने रोयल्टी वा नाफा कमाउने व्यापार। यी चिजहरूले तपाईँको लागि पैसा कमाइदिन्छन्।
अनि दायित्व नि?
दायित्व चाहिँ ठ्याक्कै उल्टो, जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। स्रोतको तर्क के छ भने हामी बस्न किनेको घर जसमा नियमित ऋणको किस्ता तिर्नुपर्छ, मर्मत गर्नुपर्छ, कर तिर्नुपर्छ, बिमा गर्नुपर्छ, तर त्यसले सिधै पैसा कमाइदिँदैन नि, त्यो त वित्तीय हिसाबले दायित्व भयो। हुन त भावनात्मक रूपमा त्यो महत्त्वपूर्ण होला। त्यस्तै व्यक्तिगत प्रयोगको गाडी पनि दायित्व नै भयो, किनभने तेल, मर्मत, किस्ता आदिमा खर्च मात्रै बढाइरहन्छ। धनी बुवाको सुझाव के छ भने आर्थिक रूपमा बलियो हुन चाहनेले सकेसम्म धेरै पैसा कमाइदिने सम्पत्ति जोड्नु पर्यो अनि दायित्व घटाउँदै लानु पर्यो। यो के किन्ने भन्ने मात्र होइन, किनेको चिजले पैसा कमाउँछ कि खर्च गराउँछ भन्ने आधारमा निर्णय लिने तरिका हो।
यो त साँच्चै निकै फरक तरिकाले सोच्नुपर्ने रहेछ। मतलब घर किन्दै नकिन्नु भनेको हो त उहाँले, कि घरलाई पनि सम्पत्ति बनाउने कुनै तरिका हुन्छ?
स्रोतले घरै नकिन्नु भनेको जस्तो त लाग्दैन, तर किन्दाखेरि त्यसको पैसामा के असर पर्छ भन्नेमा चाहिँ सचेत हुनुपर्छ भनेको। जस्तै मानिलिनुहोस् कसैले घर किन्यो अनि त्यसको केही भाग भाडामा लगायो। त्यो भाडाबाट आएको पैसाले घरको किस्ता अरू खर्च तिर्न मद्दत गर्यो भने त्यही घरले सम्पत्तिको जस्तो काम पनि गर्न सक्यो नि त, होइन? मुख्य कुरा चाहिँ किन्दाको उद्देश्य के हो अनि त्यसले पैसाको आवत जावतमा कस्तो असर पर्छ भन्ने हो। यो सोचले हामीलाई हरेक किन्ने निर्णयलाई लगानीको नजरले हेर्न सिकाउँछ क्या। यसले मलाई भविष्यमा पैसा कमाउन मद्दत गर्छ कि मेरो खर्च बढाउँछ।
ए बुझियो बुझियो। यो सम्पत्ति र दायित्वको ज्ञान आफैमा एक किसिमको शिक्षा भयो।
यसले मलाई अर्को महत्त्वपूर्ण विषयमा ल्यायो, शिक्षा। फेरि यहाँ पनि दुई बुबाको सोचाइ बाझिन्छ के। गरिब बुबा जो आफै खुब पढ्नुभएको थियो, उहाँ डिग्री, राम्रो नम्बरलाई एकदमै धेरै महत्त्व दिनुहुन्थ्यो। तर धनी बुबा के भन्नुहुन्थ्यो रे भने, स्कुलले पैसा कमाउन त सिकाउला, तर पैसा कसरी चलाउने भनेर सिकाउँदैन। वित्तीय ज्ञान भएन भने जतिसुकै पढे पनि काम छैन। के यसको मतलब औपचारिक पढाइ बेकार छ त?
होइन। स्रोतले औपचारिक पढाइलाई बेकार भनेको छैन, तर त्यसको एउटा सीमा छ भनेर औँल्याएको छ, खास गरी पैसा कमाउने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा। धनी बुबाको विचारमा कस्तो छ भने हाम्रो स्कुल कलेजको पढाइले हामीलाई राम्रो कर्मचारी बन्न तयार पार्न सक्छ, तर त्यसले मात्रै पैसाको भाषा, लगानीको सिद्धान्त, बजार कसरी चल्छ, करको नियम वा ऋणलाई कसरी सही तरिकाले प्रयोग गर्ने जस्ता व्यावहारिक वित्तीय कुराहरू सिकाउँदैन। हो, यसैलाई स्रोतले वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसी भनेको छ। यो त्यस्तो ज्ञान हो जसले तपाईँलाई कमाएको पैसा कसरी जोगाउने, कसरी बढाउने र कसरी त्यसलाई आफ्नो लागि काम गराउने भन्ने सिकाउँछ।
त्यसो भए डिग्री पनि चाहियो अनि वित्तीय साक्षरता पनि, दुवै आवश्यक भयो।
स्रोतको आशय त्यस्तै देखिन्छ। डिग्रीले ढोका खोल्न सक्छ, राम्रो जागिर पाउन मद्दत गर्ला, तर त्यो जागिरबाट कमाएको पैसा कसरी चलाउने भन्ने ज्ञान भएन भने मान्छे आर्थिक रूपमा सङ्घर्ष गर्न सक्छ, तलब जति नै राम्रो भए पनि। हामी कति देख्छौँ नि, धेरै कमाउने डाक्टर, इन्जिनियर, वकिलहरू पनि पैसाको समस्यामा परेका। किन होला त? सायद वित्तीय व्यवस्थापनको ज्ञान कम भएर। त्यसैले धनी बुबाको जोड केमा छ भने औपचारिक पढाइ सँगसँगै वा त्योभन्दा पनि बढी लगातार वित्तीय ज्ञान सिक्दै जानुपर्छ। यो त जिन्दगीभर सिक्ने कुरा हो।
जीवनभर सिक्ने कुरा। अनि सिक्ने क्रममा त जोखिम पनि आउँछ होला नि। लगानी गर्ने कुरा गर्दा त झन् जोखिम नआउने कुरै भएन। यहाँ पनि फेरि दुई बुबाको सोचाइ फरक छ। गरिब बुबा पैसा डुब्ला कि भन्ने डरले जोखिम लिन सधैँ डराउनुहुन्थ्यो रे, सुरक्षित बाटो मात्रै खोज्नुहुन्थ्यो। तर धनी बुबा भन्नुहुन्थ्यो, रिस्क नलिई ठूलो फाइदा हुँदैन। सिक्नुपर्ने कुरा जोखिमबाट भाग्ने होइन, जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। यो सुन्दा त अलि डर पनि लाग्छ। सबैले कसरी जोखिम लिने, डुबियो भने त बर्बादै भइन्छ नि।
हो, त्यो डर त स्वाभाविक हो। स्रोतले पनि यो कुरा मान्छ, तर धनी बुबाको दर्शन अनुसार डर वा लोभ जस्ता भावनाले हाम्रो पैसा सम्बन्धी निर्णयलाई प्रभावित पार्नु भएन। सफल लगानीकर्ता वा व्यापारी बन्नलाई यी भावनाहरूलाई चिन्न र कन्ट्रोल गर्न सिक्नुपर्छ। स्रोतले आँखा चिम्लेर जुवा खेले जस्तो जोखिम लिन भनेको होइन। जोड गणना गरिएको जोखिम, क्याल्कुलेटेड रिस्कमा छ। यसको मतलब के हो भने कुनै पनि लगानी वा व्यापारमा हात हाल्नु अघि राम्रोसँग होमवर्क गर्ने, के फाइदा हुन सक्छ, के नोक्सान हुन सक्छ त्यसको विश्लेषण गर्ने, बजार बुझ्ने, आफ्नो क्षमता हेर्ने अनि त्यसपछि मात्रै सोचेर सम्झेर कदम चाल्ने।
ए, मतलब नबुझिकन हाम फाल्नु भएन।
बिल्कुल। धनी बुबाको तर्क के छ भने जोखिम त हरेक कुरामा छ नि। जागिर खाँदा पनि जागिर जाने जोखिम छ, पैसा ब्याङ्कमा राख्दा पनि महँगीले त्यसको भाउ घट्ने जोखिम छ। जोखिमबाट भाग्ने सकिन्न। बरु वित्तीय शिक्षाले के गर्छ भने जोखिमलाई चिन्न सिकाउँछ, त्यसको स्तर कति छ भनेर नाप्न सिकाउँछ अनि त्यसलाई कसरी कम गर्ने, मिटिगेट गर्ने वा व्यवस्थापन गर्ने भनेर सिकाउँछ। उहाँको विचारमा पैसा गुम्नु भनेको हार्नु मात्र होइन, यो त सिक्ने मौका पनि हो, यदि त्यसबाट पाठ सिक्न सकियो भने। डरलाई हावी हुन दियो भने त मान्छेले अवसरै देख्दैन अनि सधैँ सुरक्षित तर सीमित कमाइमै चित्त बुझाउन बाध्य हुन्छ।
हो, यो डर र सुरक्षाको खोजीले हामीलाई अर्को बहसमा ल्यायो, जागिर र व्यवसाय। गरिब बुबाको लागि जागिर भनेको सुरक्षा, स्थिरता थियो। तर धनी बुबा भन्नुहुन्थ्यो, जागिरले तिमीलाई सुरक्षित त महसुस गराउला, तर त्यसले तिम्रो आर्थिक वृद्धि रोक्छ। खास स्वतन्त्रता त आफ्नै व्यवसाय वा लगानीमा छ। के यसको मतलब सबैले जागिर छोडेर तुरन्तै व्यापार सुरु गरिहाल्नुपर्छ भन्ने हो त? जागिरको अनुभव, त्यसले दिने नियमित आम्दानी, त्यसको पनि त महत्त्व होला नि।
यो फेरि पनि मानसिकताकै कुरा हो जस्तो लाग्छ। कर्मचारीको सोचबाट मालिक वा लगानीकर्ताको सोचमा कसरी जाने भन्ने। गरिब बुबाको दृष्टिकोणबाट हेर्दा जागिरले एउटा निश्चित अनुमान गर्न सकिने आम्दानी दिन्छ, हैन? सुविधाहरू हुन्छन्, त्यसले जीवन चलाउन सजिलो हुन्छ। यो गलत होइन। तर धनी बुबाको दृष्टिकोणले के भन्छ भने जागिरमा तपाईँ आफ्नो समय र सिप बेचेर पैसा कमाउनुहुन्छ अनि तपाईँको कमाई कति हुने भन्ने कुरा प्राय अरूले नै तोकिदिन्छ। तपाईँ जति नै खटे पनि कमाई बढ्ने एउटा सीमा हुन्छ। व्यवसायमा जोखिम बढी हुन्छ पक्कै पनि, तर सैद्धान्तिक रूपमा हेर्ने हो भने कमाईको सम्भावना असीमित हुन्छ। त्यो तपाईँको प्रयास, तपाईँको आइडिया, रणनीति अनि बजारमा भर पर्छ। स्रोतले जोड दिएको कुरा के हो भने आफ्नै व्यवसाय सानै किन नहोस् वा लगानीले तपाईँलाई आफ्नो आर्थिक भविष्यमाथि बढी नियन्त्रण दिन्छ। यसले पैसा कमाउन मात्र सिकाउँदैन, एउटा सिस्टम बनाउन, मान्छे चलाउन, समस्या समाधान गर्न, बजार बुझ्न पनि सिकाउँछ। यी सिपहरू जागिरमा मात्रै बस्दा त्यति विकास नहुन सक्छन्। कति मान्छेले जागिरसँगै साइडमा सानो लगानी वा व्यवसाय सुरु गर्छन् नि, अनि बिस्तारै आम्दानीको स्रोत बढाउँदै लैजान्छन्। मूल कुरा जागिरको सुरक्षामा मात्रै अल्झिनुभन्दा आर्थिक रूपमा स्वतन्त्र हुने बाटोहरू खोज्ने र त्यसका लागि कदम चाल्ने हो। यो कि जागिर कि व्यवसाय भन्ने भन्दा पनि जागिर सँगसँगै उद्यमशीलता वा लगानी गर्ने सोच बनाउने कुरा हो।
त्यसो भए यी सबै कुराहरू सम्पत्ति दायित्व, वित्तीय साक्षरता, जोखिम व्यवस्थापन, कर्मचारी सोचाइ बनाम मालिक सोचाइलाई एकै ठाउँमा ल्याउँदा यो स्रोतले हामीलाई दिन खोजेको खास सन्देश चाहिँ के हो त? यतिका धेरै विचारहरू छन्, सारमा के बुझ्ने होला?
संश्लेषण गर्दै मेरो विचारमा यो स्रोतले दिन खोजेको सबैभन्दा शक्तिशाली सन्देश के हो भने तपाईँ आर्थिक रूपमा कति सफल हुनुहुन्छ भन्ने कुरा तपाईँ कति कमाउनुहुन्छ भन्नेले मात्रै निर्धारण गर्दैन। बरु तपाईँको पैसाप्रतिको सोचाइ कस्तो छ, ज्ञान कति छ अनि व्यवहार कस्तो छ त्यसले निर्धारण गर्छ। यसलाई केही मुख्य बुँदामा भन्न सकिन्छ होला। पहिलो, पैसा कमाउनु त सुरुवात मात्रै हो। त्यसलाई कसरी चलाउने, कसरी त्यसलाई नै प्रयोग गरेर थप पैसा कमाउने, मतलब लगानी गर्ने, अनि कसरी त्यसलाई बढाउँदै लैजाने ज्ञान, जसलाई हामीले वित्तीय साक्षरता भन्यौँ, त्यो एकदमै जरुरी छ। दोस्रो, हरेक पैसाको निर्णय गर्दा स्पष्ट हुनु पर्यो के तपाईँ पैसा कमाइदिने सम्पत्ति जोडिरहनु भएको छ कि पैसा खर्च गराउने दायित्व थपिरहनु भएको छ। स्रोतको जोड सधैँ सम्पत्ति बनाउनेतिर हुनुपर्छ भन्ने छ। तेस्रो, जोखिम त जीवनको हिस्सा नै हो, खास गरी पैसाको मामलामा। त्यसबाट डराएर पछि हट्ने होइन, बरु त्यसलाई बुझेर, विश्लेषण गरेर र व्यवस्थापन गरेर अघि बढ्ने क्षमता विकास गर्नुपर्छ। हिसाब किताब गरेर लिएका जोखिमले नै कहीँ न कहीँ ठूलो फाइदा दिन सक्छ। चौथो, खाली जागिरमा मात्रै भर पर्ने सोचबाट माथि उठेर आम्दानीका अरू स्रोतहरू बनाउने, आफ्नै केही गर्ने वा लगानीकर्ता बन्ने सोच राख्नु आर्थिक स्वतन्त्रताको लागि महत्त्वपूर्ण कदम हुन सक्छ। समग्रमा भन्नुपर्दा यो स्रोतले हामीलाई आफ्नो पैसाको लगाम आफ्नै हातमा लिन, लगातार सिक्न अनि परम्परागत सोचभन्दा माथि उठेर अलि फरक तरिकाले सोच्न र व्यवहार गर्न प्रेरित गर्छ। यो एक किसिमको आर्थिक जागरणको आह्वान जस्तै हो।
आज हामीले रिच ड्याड पुअर ड्याड पुस्तकले अघि सारेका केही आधारभूत तर निकै प्रभाव पार्ने खालका विचारहरूमाथि छलफल गर्यौं। सम्पत्ति र दायित्वको त्यो फरक परिभाषा, वित्तीय साक्षरता किन चाहिने रहेछ भन्ने कुरा, जोखिमलाई हेर्ने दृष्टिकोण अनि जागिर र व्यवसायको त्यो बहस, यी सबैले हामीलाई पैसालाई हेर्ने हाम्रो आफ्नै बानी र सोचाइमाथि प्रश्न उठाउन लगाउने रहेछ।
र मेरो विचारमा स्रोतको मूल उद्देश्य नै त्यही हो, हाम्रो मानसिकता परिवर्तन गराउनु। यो केवल पैसा कमाउने टिप्सहरूको सूची मात्र होइन, बरु एउटा फरक आर्थिक दर्शन हो। यसले के भन्छ भने आर्थिक रूपमा सफल हुनलाई तपाईँ धनी परिवारमै जन्मनुपर्छ वा चिट्ठा नै पढ्नुपर्छ भन्ने छैन। बरु तपाईँले पैसा कसरी काम गर्छ भन्ने बुझ्नु पर्यो, त्यसलाई डरले होइन कि ज्ञानले हेर्नु पर्यो, अनि त्यसलाई आफ्नो लक्ष्य पूरा गर्ने एउटा साधनको रूपमा प्रयोग गर्न सिक्नु पर्यो। स्रोतले आर्थिक स्वतन्त्रतालाई भाग्यको खेल होइन, बरु सचेत निर्णय, लगातारको सिकाइ अनि अनुशासनका साथ काम गर्दै जाँदा पाइने परिणामको रूपमा देखाएको छ।
यो छलफल साँच्चै नै निकै घोत्लिन बाध्य बनाउने खालको रह्यो। यी कुराहरू सोच्दा त आफ्नो पैसा चलाउने बानी र सोचाइ कस्तो रहेछ भनेर फर्केर हेर्न मन लाग्ने रहेछ।
निश्चय पनि स्रोतले पैसाको सन्दर्भमा गरिब मानसिकता जसले सुरक्षा खोज्छ, दायित्व जम्मा गर्छ र धनी मानसिकता, जसले वृद्धि खोज्छ, सम्पत्ति बनाउँछ, बीचको फरक देखायो, होइन? अब एकछिन सोचौँ त, यही सिद्धान्त जीवनका अरू क्षेत्रमा पनि लागू हुन सक्छ कि? जस्तै समयको व्यवस्थापनमा के हामी समयलाई दायित्व जस्तै अनुत्पादक कामका खेर फाल्ने प्रयोग गरिरहेका छौँ कि सम्पत्ति जस्तै सिप सिक्ने, ज्ञान बढाउने, सम्बन्ध बलियो बनाउने जस्ता दीर्घकालीन फाइदा दिने कुरामा लगानी गर्ने बनाइरहेका छौँ? स्वास्थ्य, ज्ञान वा सम्बन्ध बनाउने कुरामा पनि यही सम्पत्ति निर्माण गर्ने विरुद्ध दायित्व जम्मा गर्ने दृष्टिकोणले हाम्रो जीवनको गुणस्तरमा कस्तो फरक पार्न सक्ला? यो आफैमा गहिरिएर सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।